हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई माछाको रेसिपी सेयर गर्दैछु। विशेष त यो झोल माछाको रेसिपी हो। हजुरहरूलाई सेयर गर्दैछु, के कस्तो लाग्छ भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ सामानहरू रेडी गर्दैछु। मैले चाहिँ माछालाई राम्रोसँग सफा गरिसकेँ। अनि यो चाहिँ माछाको अन्डा हो। यो चाहिँ सर्स्यौँ र लसुनको पेस्ट हो। यो अघि नै मैले रेडी गरिसकेको छु। म चाहिँ अब फ्राईको लागि मसलाहरू मिक्स गर्छु यो माछामा। मैले यसमा फर्स्टमा बेसार लिएँ, अनि म यसमा नुन राख्न जाँदैछु। नुन चाहिँ अहिले यो फ्राईको लागि मात्रै छुट्टै राख्ने हो, फ्राईको लागि मात्रै पुग्ने। अनि फेरि रसको लागि छुट्टै राख्नुपर्छ रसमा। अनि म यहाँ धुलो खुर्सानी राख्दैछु। अनि अघि पिसिसकेको यो लसुन र सर्स्युको पेस्ट राख्दैछु। यो पनि अलिकति मात्रै फ्राईको लागि यहाँ राख्ने हो, मिक्स गर्नको लागि। अनि त्यसपछि बाँकी सबै रसको लागि राख्ने हो। अब म यसलाई राम्रोसँग मिक्स गर्छु। माछाको लागि चाहिँ त्यस्तो धेरै स्पेसल मसलाहरू चाहिँदैन, यति भए पुगिहाल्छ। भिडियो कस्तो लाग्दैछ हेरिदिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो पुरै हेरिदिनु होला। जसलाई योभन्दा बढी राम्रोसँग बनाउन आउँछ उहाँहरूले पनि हेरेर साथ दिनुहोला। र स्पेसल यो भिडियो चाहिँ जसलाई आउँदैन उहाँहरूको लागि हो। जसलाई आउँदैन उहाँहरूले चाहिँ राम्रोसँग भिडियो हेरिदिनु होला अन्तिमसम्म। अनि यसै गरी बनाएर खान सक्नुहुनेछ। यसलाई चाहिँ मैले राम्रोसँग मिक्स गरिसकेँ। यसरी राम्रोसँग मिक्स गर्यो भने चाहिँ मसलाहरू सबैतिर लाग्छ, त्यही भएर मैले यसलाई राम्रोसँग मिक्स गरिसकेको छु। रसको लागि मैले टमाटर र हरियो धनियाँ काटेर रेडी गरिसकेको छु अघि नै। अब म माछा फ्राई गर्न जाँदैछु। मैले यहाँ ग्यासमा कराई बसाइसकेको छु अनि यसमा मैले तेल राखेँ। तेललाई चाहिँ एकछिन राम्रोसँग तात्न दिएँ। अब यहाँ तेल राम्रोसँग तातिसकेको छ अनि मैले माछा राखेँ फ्राईको लागि। तेलमा डुब्नेसम्मको गरी म माछा राख्नेछु यसरी, अनि फ्राईको लागि छोडिदिनेछु। मैले चाहिँ यहाँ फ्राई गरिसकेपछि माछा निकाल्नको लागि यहाँ प्लेट रेडी गरेर राखेको छु। फ्राईको लागि म 5 मिनट छोडिदिनेछु यत्तिकै। 5 मिनट भइसकेको छ। अब म यसलाई फर्काउन जाँदैछु, किनकि यसमा कलरहरू पनि चेन्ज हुन थालिसकेको छ। यसलाई फर्काएर राम्रोसँग फ्राई गर्नुपर्छ। म अब यो सबै माछालाई फर्काउँदैछु। यसरी फर्काएर राम्रोसँग फ्राई गरेको माछा चाहिँ धेरै स्वादिष्ट हुन्छ। अनि राम्रोसँग फ्राई भएको माछा झोलको लागि, रसको लागि चाहिँ धेरै राम्रो हुन्छ। अब फेरि म यसलाई फ्राईको लागि 4-5 मिनट छोडिदिनेछु।
माछा फर्काउन निकाल्न चाहिँ जाली छुट्टै हुन्छ, त्यसले सजिलो हुन्छ। मसँग चाहिँ त्यो थिएन चाहिँ अलि फोहोर जस्तो भइरहेको थियो, त्यही भएर मलाई यसले पनि सजिलो लाग्छ। तपाईहरुलाई सजिलो जुनले लाग्छ त्यसले गर्नुहोला, राम्रो सजिलो चाहिँ जालीले नै हुन्छ। माछा चाहिँ लगभग फ्राई भइसकेको छ। अब ग्यासलाई सानो बनाउँछु र निकाल्छु म। यसरी ग्यास सानो बनाएर निकाल्यो भने चाहिँ माछा डढ्ने चान्स कम हुन्छ। अब फेरि म बाँकी भएको माछालाई फ्राईको लागि यसै गरी कराईमा राख्दै जानेछु र राखिसकेपछि ग्यासलाई अलि ठुलो बनाउँछु र फ्राईको लागि 5 मिनट छोडिदिनेछु। अब माछा फर्काउँदैछु। फर्काउने टाइम भइसकेको छ। अघि जस्तै गरेर यो पनि सबै फर्काउनेछु। फेरि फ्राईको लागि छोडिदिनेछु। माछा फ्राई भइसकेको छ। अब फेरि ग्यास सानो बनाएर म माछा निकाल्दैछु। माछा सबै फ्राई भइसकेको छ। अब म रस बनाउन जाँदैछु। रसको लागि चाहिँ यो तेल बढी हुन्छ अनि एउटा बटुकोमा निकाल्दैछु अनि चाहिने मात्रै कराईमा राख्छु म। अब म अघि रसको लागि राखेको सर्स्यु र लसुनको पेस्ट तेलमा राख्दैछु। यसलाई चाहिँ राम्रोसँग पाक्ने गरी फ्राई गर्नुपर्छ। यसलाई ग्यासको हिट चाहिँ सानै बनाएर राम्रोसँग फ्राई गरेर पकाउनुपर्छ। मैले अघि नै माछा फ्राई गरेर निकाल्ने टाइममै ग्यासलाई सानो बनाएको थिएँ। अनि यसलाई म मजाले फ्राई गर्दैछु। यसलाई यसरी नै चलाउँदै 1-2 मिनट राम्रोसँग फ्राई गर्नुपर्छ।
लगभग यो पाकिसकेको छ। अब म यसमा टमाटर राख्न जाँदैछु। मैले यसमा टमाटर राखेँ। अब यसलाई पनि पाक्नको लागि 1-2 मिनट यसै गरी फ्राई गर्नुपर्छ राम्रोसँग। टमाटर चाहिँ अलि राम्रो भएन आज। टमाटर अलि टाइट टाइट रस नभएको जस्तो परेछ। टमाटर राम्रो रसिलो भएको भए चाहिँ अलि रस राम्रो हुन्थ्यो। यसको अलि ठिकै हुन्छ होला। तपाईहरुले अलि राम्रो टमाटर लिनुहोला अनि रस अझै राम्रो हुनेछ। मैले यसलाई यसै गरी 1-2 मिनट चलाउँदै पकाउँदै जानेछु। अब म यसमा बेसार राख्दैछु अनि स्वाद अनुसार नुन राख्न लाग्दैछु। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। यसलाई यसरी चलाउँदै पकाउँदै जानुपर्छ 1-2 मिनट। अब यो राम्रोसँग पाकिसकेको छ। अब रसको लागि पानी राख्दैछु। यसरी चलाएर म अब ग्यासको हिटलाई अलि ठुलो बनाइदिनेछु र अघि नै काटेर राखेको हरियो धनियाँलाई यहाँ राख्नेछु म। अनि धनियाँ राखिसकेपछि म 2-3 मिनटको लागि उम्लिन छोडिदिनेछु यत्तिकै। मैले यसरी 2-3 मिनट मजाले उम्लिन दिएँ। मैले 2-3 मिनट मजाले उमालिसकेको छु। अब म यसमा अघि फ्राई गरेको माछा राख्न जाँदैछु। माछा चाहिँ राम्रोसँग फ्राई भयो भने रसको लागि धेरै राम्रो हुन्छ। अनि मैले राम्रोसँग फ्राई गरेको थिएँ अघि। आधी माछा चाहिँ म रसमा राख्नेछु र आधी चाहिँ फ्राई त्यत्तिकै खानको लागि राख्नेछु। अब यसरी माछालाई राखिसकेपछि एकचोटि यसरी चलाएर 2-3 मिनटको लागि उम्लिन छोडिदिनुपर्छ।
अनि बिहे भनेको ल्याइसक्यो? कहिले?
मजाले उम्रिन दिएँ अनि फेरि यसलाई माछालाई फर्काइदिएँ यसरी।
अब हेर।
यस्तो गऱ्यो भने चाहिँ राम्रोसँग नुन मसलाहरू राम्रोसँग लाग्छ माछामा पनि रसमा पनि।
भात भाँचिहाल्नु नि, अब पाक्यो होला नि त। ल ल, अनि कहिले भोज भतेर चाहिँ कहिले? भोलि रे? ल ल। ल्याएर हौ बुहारी। बुहारी ल्याएर बुहारी।
लगभग झोल माछा तयार भइसकेको छ। भिडियो अन्तिमसम्म जसले हेर्नुभयो उहाँहरूको लागि विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, मेरो युट्युब च्यानलमा चाहिँ जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला। झोल माछा रेडी भयो। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने हजुरहरूले यसै गरी बनाएर खान सक्नुहुनेछ र लाइक र कमेन्ट गर्न नभुल्नुहोला। जसले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचासहित छुट्टिन चाहन्छु।